क्लियर गर भने पछि बिहे भइसकेपछि घरमा कहिले नलाउनु त्यो गेटअप।
फेरि फिल आइहाल्छ फेरि।
फेरि उता माटरको फिल आउँछ।
भनेको त्यो अर्थले नजाउँ न हामी
ए नजाउँ न,
कुरो सही हो त्यो।
होइन
कति मिलाउन खोजेको होइन, कति मिलाउन खोजेको
ए कुरो सही हो भने आमाले
होइन ए बाबा, अनि त्यसै मास्टर भने होइन के
मिलाएँ ल, मिलाएँ ल,
हो बस।
दर्शक। मैले गएर एउटा स्कुलमा पढाएको छैन, त्यही पनि मान्छेले मास्टर किन भनेको छ त, मिलाउँछु कि म।
अहिले चाहिँ मिलाएँ।
तँसँग बिहे गरिदिउँ न ल, भोलिदेखि नै हेर्नु न। मिल्दै मिलेन।
के थियो मैले what is your name दाई भनेको, दाइले I am 22 years old.
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्कार।
के साह्रो बहिनी चाहिँ यता चाहिँ पुरा।
बोलिरहनु भएको रहेछ।
यस्तो छ, तपाईँले यस्तो भन्ने हो क्या त्यो बहिनी भन्दाखेरि त्यो एउटा जुनको ज्योति भन्ने गीत छ नि, जुनको ज्योतिले आएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोतीले आएर दिन्छु पनि
हजुर
त्यो चाहिँ कुन अर्थमा आयो त नि फेरि?
भन्न सक्दिनँ म, ला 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 ला।
म नाच्दिन्छु यो कुन अर्थमा आयो भन्नु न।
अब यहाँ छ नि त, नै नभन्नु ल भने जस्तै दाइ नभन्नु
यहाँ छ।
ए भगवान्, यत्रो भुलिरहेको तिम्रो त।
ल, कस्तो होला क्या, कुरा लामो छ नि यार।
ए
तर अन्त चाहिँ वास्तवमा तपाईँ राम्री भएर पनि होला होइन, जस्तै बल्छी स्पेसली केटाहरूलाई दाइ नभन्नु रे क्या,
म त दाइ भनिरहेको, अब तपाईँलाई प्रब्लम हुन्छ भने भन्नु नि त, के भयो त अनि?
हो हुँदैन हुँदैन हुँदैन, मलाई
उहाँहरू त मेरो दाइ नै हो, दाइ नै भन्छु नि म, किन नभन्ने हो र? तपाईँले भन्नु नि उहाँहरूलाई नभन्ने हो र?
दाइ भन्दा मलाई पनि चित्त दुख्छ यार।
होइन त्यस्तो भन्नु भन्छ अरे क्या, नभन्नु रे भन्ने भन्ने
मैले त भने अब के अरे मरिच सर भन्थेँ मैले पहिला, अनि होइन कान्छी छोडिदिए त, दाइ भन्नु मलाई, त मेरो बहिनी हो भन्नुभएको उहाँले मलाई।
यही कुरामा भनेकै छैन।
मैले यो चाहिँ मैले भनेकै छैन, मैले बहिनी कहिले भनेकै छैन यार।
छ्या, कस्तो कालो, कस्तो नराम्रो,
हेर्नुहोस् यो कालो र गोरोको कुरै होइन, संसारमा हेर्नुहोस् एकदम पपुलरहरू, एकदमै ठुला, एकदम शक्तिशाली मान्छेहरू काले छन्, यस्तै हुन्छन्।
नराम्रा हुन्छन्, नराम्रो नराम्रो नराम्रो, काले मात्रै हो र एकदम भाम नराम्रो हुन्छन्।
भनेपछि म पनि नराम्रैमा परौँ न त।
ओके, अन्तर्वार्ता त हेर्दा तपाईँलाई यति रमाइलो लाग्न सक्छ भने पक्कै पनि हल्का रमाइलो टेलिसिरियल हेर्दा कस्तो लाग्ला? पक्कै पनि यो सोच्ने विचार छ, सोच्ने घडी आइसकेको छ। भोलि आइतबार कति बजे नेपाल टेलिभिजन ट्याक्क दबाउने?
हाम्रो चाहिँ नेपाल टेलिभिजनको लागि मिडिया हबको प्रस्तुति हरेक आइतबार, र यो यतिखेर हामी इन्टरभ्यू दिँदा चाहिँ भदौको 21 गते छ आज शनिबार, भोलि आइतबार समाचारपछि 9:50मा 8:50मा टिभीमा र युट्युब चाहिँ बल्छी धुर्बे युट्युब च्यानलमा चाहिँ 9:30मा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ।
22
यति राम्रो राम्रो मान्छे कहाँबाट उठाएर ल्याउनुहुन्छ यार?
उठाउनै पर्दैन नि, उठाउन सके उठाउने होइन, अहिले ट्राई गरेर त मैले उठाउन कहाँ सक्ने होइन।
खोज्नु चाहिँ कहाँबाट भन्नुभयो?
होइन एकदम मैले उसको चाहिँ पहिला पहिला ऊ चाहिँ नाच्थेँ नि, एकदम राम्रो भिडियोहरू गरिरहेको हुन्थ्यो, मैले त्यहाँ देखेको थिएँ होइन।
होइन,
अनि यस्तो राम्रो मान्छेलाई हामीले पनि सिरियलमा ल्याउन भनेर चाहिँ दाइले मैले डिस्कस गऱ्यौँ। त्यसपछि अन्तालाई ए अन्त यस्तो यस्तो छ के काम गर्ने हो भन्दाखेरि उसले पनि सरसल्लाह हुन्छ दाइ भइहाल्छ नि भनेपछि काम गर्ने अवसर जुट्यो, यही नै हो।
ओके राजु चाचा प्लिज, इङ्ग्लिस त अलिक कमजोरै छ, आइदिनु होला।
अनि तपाईँले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ, उहाँले पनि त बुझिदिनु पर्यो नि त।
अलिक बढी भयो क्या? के भनिरहेको छ मेरो स्वास्नीलाई? उसले स्वास्नी भन्दा अलिक कुरो होइन क्या, बुढी नै भन्ने हो क्या? मेरो बुढीलाई के दिइरहेछ उसले?
आमा के यो विषयमा के भनिदिनु न, उहाँहरूको दुईजना यो बुढाबुढी चाहिँ के सुवा छ?
स्वानीलाई भनेको
सुवा छ?
स्वा,
लोग्ने त ठिकै हो, स्वास्नी अलि सुहाएन। आँखा तर
तर स्वागत छ है, स्वागत छ, स्वागत छ।
सुवाको छ?
अब हेर, दर्शकले पनि के हुन्छ भने नि, दर्शकले जस्तै अनिता र राजुको जोडी जम्या छ त्यसै भने होइन कि तँसँग बिहे गरिदिउँ न ल, भोलिदेखि नै हेर्नु न। मिल्दै मिलेन।
ल भइगयो, मलाई बिहे गर्नु पनि छैन होइन।
ल मेरो छोराको नि आउला कुनै दिन, हेर्दै जानु है।
एउटाको बुढी होइन, एउटासँग बिहे गरिसकेलाई फेरि मैले बिहे गरिरहनु त्यो पर्दैन भयो, ठिक छ।
आइयामा
सिरियलमा पनि हुँदैन, म अर्को राम्रो केटीसँग बिहे गर्छु नि।
अनि अस्ति चाहिँ किन बिहा गर्छु भन्नुभएको छ? अब स्टोरी मिलाउने भने होइन?
होइन, यो क्यामेरा ओपन नगर्दा चाहिँ भन्छ क्या।
तँलाई एउटा राम्री केटी छानेर बिहा गर भने होइन मैले।
ढुक्क भयो, ढुक्क भयो। आमा अब आमा आउनु भएको छ,
हो हुन्छ ल, आमाले यो कन्फर्म हो आमा,
अनि
अहिलेसम्म आमा हुनुहुन्थेन, आमा आउनु भएको छ।
मेरो बिहे हुन्छ।
हुन्छ।
आमाले छोरोलाई बिहे गरिदिनु पक्का हुन्छ। म सुपारी बाँड्ने सिरियलमै मै बाँड्छु ल, हल्का
अनि
खाएँ ल, खाएँ,
रमाइलोमा मै बाँड्छु सुपारी, चुले निम्तो
अनि
राम्रो केटी हेरेर बिहा गर्ने
बिहे गर्ने
ओके, यो कलाकारहरूको टिमसँग कुरा गर्दा पक्कै पनि हामीलाई लाग्छ, आशा लागेको चाहिँ नेपालको नम्बर 1 हुन्छ यो हल्का रमाइलो टेलिसिरियल भन्ने
होइन। वान चाहिँ
वान
लागिरहेको छ है मलाई चाहिँ,
नभनौँ होइन,
त वानै हो, टू त कहाँ,
होइन?
आश गरौँ होइन।
आशा गरौँ, आशा गरेँ
टू त हुँदै हुँदैन नि।
अब हामी वानै बनाउँछौँ भनेर लाग्छौँ, तर हामीले नै
मैले,
कस्तो हुन्छ?
वान बनाउँछौँ भनेर त्यो घमण्ड त गर्दैनौँ होइन।
लागि परेका त छौँ।
दर्शकहरूको माया कति पाउँछौँ हामीले, मेहनत कति
माया
माया माया
गर्छौँ, कति गर्न सक्छौँ होइन, त्यसमा भर पर्छ। वान चाहिँ नभनौँ, तर कोसिस चाहिँ वानमै गर्ने हो
राम्रो बनाउनु कोसिस गर्छ।
दर्शकहरूले माया दिनु पर्यो, अब मन पराइदिन पर्यो।
र कमेन्ट गरिदिनु पऱ्यो, राम्रो नराम्रो भनिदिनु पऱ्यो।
किनकि यो जम्बो टिम हेर्दा चाहिँ दिल खुल्ला, हाई हुल्ला दिल खुल्ला विचारको कलाकारहरू छन् क्या यो टिमभित्र।
हो हामी हाइउल्ला
ज्यान पनि हेर्नु न, जम्मू नै छ नि ट्याक्क उसको जम्मू म मिडियम
यो हाई हुल्ला दिल खुल्ला भनेको के हो?
के होला? हाई हुल्ला दिल खुल्ला भनेको एकदम धेरै बोल्ने, दिल खोल्ने
के हो यो आयो होला?
मन एकदम मनमा केही पाप नभएको
भन्नु खोज्छ त होला, के त्यही त होला नि, यसो मिलाएर बुझौँ न।
यो महाप्रेममा झ्यारझ्यार हुनु भएन, फेरि झ्यारझ्यार हुन्छ नि त्यो टिभी त्यो लाइन गएला।
होइन। अहिले त डिजिटल भइसक्यो सबै, कहाँ एन्टिना झारझार छ र अहिले मोबाइलमै अब फोके आउँछ मजाले, अनि
एन्टिनाको उस छ त नि।
ओके आउँछ।
कहाँबाट झ्यारझार हुन्छ, पर्दैन।
पहिला जस्तो एन्टिना घरको छतमा राख्नु परेन होइन?
अब त पुरै क्लियर, एकदम क्लियर कट हुन्छ।
क्लियर
दर्शकहरूले मात्रै माया गरिदिनुपर्छ र कमेन्टमा राम्रो भयो भने राम्रो भनिदिनुहुन्छ, नराम्रो भयो भने नराम्रो भनिदिनु भयो भने पुग्छ हामीलाई।
होइन। नराम्रो भनिदिनु भए पनि हामी
हामी कोसिस गर्छौँ होइन।
सुधार्ने कोसिस हाम्रो अर्को एकजना आर्टिस्ट पनि हुनुहुन्छ उता, दिपक मास्टर।
सुधार्ने कोसिस गर्छौँ। एकदम
दिपक दाई यता प्लिज आउनु न हाम्रो
हामीलाई पनि एकदम त्यो हजुरहरूको नराम्रो चाहिँ हामीलाई प्रसाद जस्तै हुन्छ, त्यसलाई ग्रहण गर्छौँ है कि होइन।
ओहो
एकदम एकदम
एकदम
दाइ यता इन भइदिनु पऱ्यो भन्ने कुरा भयो।
इन भइदिनु पऱ्यो। अब इन भनेको के हो खासमा?
इन भनेको इङ्ग्लिसमा अलि आउनुहोस्, भित्र आउनुहोस् भन्यो नि।
यहाँ खासै इङ्ग्लिस जाने कोही पनि सबैले आउँदैन।
ढोका खोइ त भित्र आउने।
ढोका यस्तो त हो नि यो।
ढोकै यही हो।
यता मेरो त अहिले त अनि
खत्री आजभोलि खत्री इङ्ग्लिस दिन थाल्यो।
आमामामा अस्ति what is your name दियो मलाई, सिधै म गएर बसिरहेको छु, what is your name भन्छ, म त टुवा पऱ्यो। किन भाइ भने घरमा बुढीले सिकाइरहेको छ के अरे।
अनि दाइ त फेरि
अनि फेरि त्यसको रिप्लाई दिनु तपाईँलाई हम्मे हम्मे पऱ्यो भने होइन।
होइन होइन, दियो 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 के दियो? मैले what is your name दाइ भनेको, दाइले I am 22 years old. यस्तो छ मास्टरको मास्टर है। अर्को फेरि उता दिपक मास्टर, दिपक मास्टर पनि त्यही हो। दुईजनै मास्टरको नाममा एक हिसाबले भन्नुपर्दाखेरि नाम मात्रैको मास्टर हो उहाँहरू।
होइन, यो हाम्रो सुटिङमा चाहिँ प्लेन आयो भने डिस्टर्ब गर्छ, यो चाहिँ इन्टरभ्यूमा चाहिँ गर्दैन।
यही नै क्वालिटी हो हल्का रमाइलो टिमको क्या, यही नै रमाइलो हो क्या।
आइरहेको छ।
किनकि यो अन्तर्वार्ता यति धेरै रमाइलो छ भने भित्र त्यो गुदी हामीले भोलि टेलिभिजनमा हेर्दा कस्तो पाउला हो क्या, त्यही नै
एकदम एकदम।
तपाईँहरूको साथ दर्शकको साथ पाइयो भने त एकदम
खुसी लाग्यो हजुरले त्यसो भन्नुमा हामीलाई चाहिँ एकदम खुसी लाग्यो।
यो गुदी नै गुदी भरेको हुन्छ नि भित्र, त्यो काटेर खाँदा कम मजा आउँछ,
निचर्दै ननिचरेको कागती होइन,
रस यति आउँछ निचर्दा
उसको अनुहार हेर्दा त अलिअलि निचरे जस्तो लाग्छ।
अब यता चाहिँ निचार्न पर्ने जस्तो भयो।
होइन, यता निचार पनि भरिएको जस्तो कि रसै रसले।
रस नलगाए त काँचो कागती हुन्छ नि। सरी दाइ।
डराइ केटी भनिहालेँ होइन मैले, यो दिएँ नि त सरी दाइ भनिहालेँ।
स्टेप दिएको होइन,
समस्या छ क्या होइन, हाम्रोमा दुई चारजना निचार्नु पर्ने नै छ, उसलाई निचार्नु पर्ने, दिपक दाईको भोलि निचार्नु पर्ने, उतापट्टि पेट निचार्नु
राजदाईको हेर्नु, राजदाईको पनि त हो नि।
तानेको तानेको
पर्ने। राजु दाई सिचुरो यस्तो गर्दै रहेछ, यस्तो हुनुपर्छ दाइ, फिट एन्ड फाइन। हेर्नु न ल सर, छोडिरह हो मलाई त
होइन, सास छोड्न, सास छोड्न
सास छोड्यो भने त अलि सिद्धिहाल्छ नि क्या।
होइन, त्यो तानेर यस्तो गरेर त्यो फोटो खिच्ने समस्या के होइन। अझै मेरो त अलिअलि घटेको, अलि बढी लागिरहेको थियो होइन। अनि प्रोग्रामहरूमा जाँदाखेरि स्टेज पछाडि पालो कुरेर बसिरहेको हुन्छ नि त, अर्को गाइरहेको हुन्छ, एकजनाले गाइरहेको हुन्छ, तपाईँहरूको पालो है रेडी भइरहेको हुन्छ, उता सातजनाले फोटो खिचिरहेको हुन्छ। अनि फोटो खिच्दा यसो हेर्छु सेल्फीमा पनि भुँडी देखिरहेको हुन्छ, यस्तो तानिरहेको हुन्छ, छिटो खिच्नु न दाइ पालो आयो भन्छु, पालो मेरो आएको होइन कि भुँडी निस्किन्छ नि त
साँच्चै हो है,
बुढी निकाल्न गाह्रो।
बाहिर।
राजदाई तपाईँ घटेर नि बढ्दा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो कि?
होइन, तर त्यस्तो धेरै देखिएको छैन, छैन।
तर छैन छैन
छैन यतिकै।
तिम्रो भुँडीभन्दा मेरो सानो छ हेर न, तिम्रो मा केटी भयो भने ठुलो छ भुँडी, फुट्टो निस्केको।
हल्का रमाइलो हो यो।
ओके, यो हल्का रमाइलोको सुटिङ दौरानमा तपाईँहरू त बुढाबुढी भएर खेलिरहँदा श्रीमान श्रीमती कहिले फिल हुँदैन श्रीमान श्रीमती नै पक्कै नै भएछु के हो?
बुढीले मारिहाल्छ घरमा, घरमा बुढी चाहिँ अर्को श्रीमती होइन नि त, अब त आफ्नै छिन् मारिहाल्छ नि, कहाँ घर जानु सिधै अनर्थ गयो।
तर केटा मान्छेको मन हो होइन, आँखा लोभी मन पापी भन्छ एउटा उखान पनि छ।
त्यो आफ्नो फिल नभन्नु न,
अहिले पनि एकदम
आफ्नो मनमा लागेको कुराहरू हामीलाई सोध्ने होइन कि।
होइन, केटाहरूको, मैले केटाहरूको भनिरहेको छु नि त, त्यो कहिले फिल आउँदैन
हो होइन, त्यस्तो
त्यो आउँदैन आउँदैन आउँदैन,
पाप लाग्ला
त्यस्तो त्यस्तो आउँदैन, यस्तो हुन्छ त्यो फिल
आयो नि आउँछ भन्न मिलेन यहाँ,
होइन होइन आउँदैन फेरि।
होइन दाइ?
आयो नि बाल भएन।
होइन।
टेन्सनै छैन।
त्यो त्यो
आयो यस्तो हो, कसैलाई एकदम राम्रो लाग्नु, माया लाग्नु त एकदम राम्रो कुरा, फेरि काममा त्यसले प्लस गर्छ जस्तो भन्यो भनेको अन्तालाई अर्को हिसाबले होइन, अन्तालाई एकदम माया लाग्नु, आमालाई एकदम माया गर्नु मैले भएपछि त त्यहाँ त काममा त एकदम सहज भयो नि त, त्यो चाहिँ हो।
त्यो पनि भयो। अनि यस्तो हुन्छ अब क्यारेक्टर जब होइन त्यो मेरी बास्सैको गेटअप लगाइन्छ त्यो ठ्याक्कै त्यो क्यारेक्टरकै फिल हुन्छ कि जब हामी अब आउट अफ गेटअपमा हुन्छौँ नि होइन, त्यो टाइपको के दाइ भने त्यही नै हो क्या फेरि।
यहाँ दाइ भनिदिनुहोस् यार, म त यस्ता
ल ल अब उसो त्यस्तै हो भनेदेखि एउटा कुरा चाहिँ के क्लियर गर भने पछि बिहे भइसकेपछि घरमा कहिले नलाउनु त्यो गेटअप,
फेरि फिल आइहाल्छ फेरि।
फेरि उता माटरको फिल आउँछ।
भनेपछि मैले नि लाउनु भएन घरमा,
भएन भएन, यो एकदम गाह्रो,
त्यही भएर मैले घरमा, मेरो घरमा कहिल्यै राजु मास्टरको ड्रेस लाउनु पऱ्यो नि, कुदेर बाहिर गेट बाहिर गएर फिल आइहाल्यो भने त तनाव हुन्छ नि त।
तर वास्तवमै पर्दाभित्र चाहिँ त्यो फिल आएन भने त्यो क्यारेक्टरमा आफूले न्याय दिन सकिँदैन
अति हाँसी।
एकदम एकदम
होइन। पक्कै पनि राजु मास्टरको बुढी हुँ म, राजु मास्टर मेरो बुढा हो भनेपछि मात्रै फिल आउँछ जहाँसम्म लाग्छ मलाई पर्दाभित्र
त्यो त फिल्मको लागि पनि त निकाल्नै पर्छ त्यो।
अभियसली हुन्छ।
होइन।
जस्तै होइन के हो मेरो सबैलाई त नहुन सक्छ होइन, मेरो केसमा चाहिँ के भनेदेखि अब मैले स्टार्टिङ अब दाइहरूसँग मेरी बास्सैबाट इन्ट्री गरेँ, मैले सिरियल अब अरू गरेर आएको होइन, मेरी बास्सै स्टार्टिङ हो होइन। अनि अहिले अब पछिल्लो समय भनौँ न म्युजिक भिडियो अब अरू प्रोजेक्टहरू गर्दाखेरि जति त मेरी बास्सैको फिल छ नि त्यो नआउने के, उता
लोग्ने हुनुपर्छ के फिल आउनुलाई।
त्यो होइन कि आउँदैन कि।
फिल आउनु पर्यो।
जस्तो मतलब त्यहाँ जतिको स्ट्रङ छ नि त्यति धेरै स्ट्रङ चाहिँ अलिक भइँदैन कि, त्यो कम्फर्ट लाग्छ कि।
सही हो।
ओके राजु सर, स्पेसली अब लोग्ने मान्छे केटा मान्छे अघि नै कुरा त एउटै भयो, आँखा लोभे मन पायो भने जस्तै विवाह गरेपछि यो क्वेसन उहाँलाई सोधिसकेको छ मैले, राजु मास्टर सरलाई किन तपाईँको पर्दाभित्रको श्रीमती यहीँ हुनुहुन्छ होइन, र रियल लाइफमा विवाह गरेपछि अर्का श्रीमती अथवा बाहिर केटी मनपर्छ अरे हो, राम्री लाग्छ अरे,
सकियो फेरि
होइन, यस्तो हुन्छ, राम्रो मान्छे त बाटोमा हिँडिरहेछ भने नि राम्रै देख्छ मान्छेले होइन?
राम्रो देख्छ हो नि,
घरको बुढी अलिक मन पर्ने रे भने
हो होइन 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 भनेको त्यो अर्थले
हो हो
ए नजाउनु यार,
नजाउँ न हामी
कुरो सही हो त्यो।
होइन
कति मिलाउन खोजेको होइन, कति मिलाउन खोज्ने होइन,
ए कुरो सही हो भने आमाले
होइन। ए बाबा, मान्छेलाई के लाग्छ बोल्नै दिँदैन
यो कुरा यहाँ परे मान्छेहरूलाई सोध।
बोल्नै दिँदैन।
बोल्न किन नदिए?
जो कोहीले पनि होइन। फ्याट कुरो दर्शकहरूलाई के भन्नु भने जसलाई पनि मान्छे टोटो गर्छ अनि यस्ता गर्छ, चस्मा सस्मा लाउँछ, उसलाई के लाग्छ भने म राम्रै छु भन्ने फिल हुन्छ कि जसलाई पनि। तपाईँलाई हेर्नु न, तपाईँलाई आफूलाई पनि म ह्यान्डसम छु जस्तो लागिरहेको छ नि होइन?
चट्ट यहाँ कोठी, चट्ट गालामा कोठी, यता कोठी।
होइन मैले भनेको खुर्सानी खाँदा पिरो भएन भने खुर्सानीको अर्थ छैन। राम्रो मान्छेलाई राम्रो देख्छ नि, तर त्यो मनलाई राम्रो भन्ने बित्तिकै मेरो बुढी बनाउनु पाए हुन्थ्यो, मेरो गर्लफ्रेन्ड बनाउनु पाए हुन्थ्यो भन्ने सोचाइ चाहिँ किन लाग्नु? राम्रोलाई राम्रो छ, ठिक छ, ओके, क्यामेरा फिस राम्रो छ भन्नेतिर जाउँ, उसको लाइफ स्टाइल राम्रो छ, उसको जीवनशैली राम्रो छ, त्यता जाउँ भएर अनि त्यसै मास्टर भने होइन क्या
अहिले चाहिँ मिलायो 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 ल मिलायो ल,
हो बस
दर्शक।
अहिले चाहिँ मिलायो।
मैले गएर एउटा स्कुलमा पढाएको छैन, त्यही पनि मान्छेले मास्टर किन भनेको छ त, मिलाउँछु कि म किन मिलाएको भने त थाहा भयो नि।
अहिले चाहिँ मिलाएको होला।
होइन, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अब धेरै नबोलौँ, यसो कुरा मिलाएर बुझे हुन्छ अब भन्ने कुरा चाहिँ।
र होइन, राम्रो राम्रो देख्छ जसले पनि, तर राम्रो देख्दैमा मेरो गर्लफ्रेन्ड मेरो बुढी भन्न आवश्यक चाहिँ हुँदैन।
तर जस्तो भने अनिताजी राम्रै हुनुहुन्छ है,
राम्री छ, राम्री छ,
होइन, राम्रो छ, ठिक छ,
राम्रो छ नि,
राम्रै हुनुहुन्छ।
यो राम्री छ एकदम।
जो कोही
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
केटाको पनि चाहे पाँचवटा बुढी भयो नि हल्का चाहिँ हुन्छ है रमाइलो जस्तो चाहिँ।
होइन त्यो
रमाइलो जस्तो चाहियो फेरि।
होइन, यो कुरो सुन्दै जाँदाखेरि त
सिरियलभित्र गइरहेको छौँ हामी।
सिरियलभित्र
तपाईँदेखि नै मलाई शङ्का लागिसक्यो, मलाई त बडा डाउट लागिसक्यो यार।
हो यो कुरो चाहिँ सही होला
यो पाराले त हुँदैन यार।
है।
हुँदैन
ए माइक मिल्छ नि अर्कोलाई समाउन,
होइन। के छ तपाईँको यो कुरा धेरै भयो, तपाईँ बोल्नु भएन।
कुरा धेरै भयो। होइन होइन, यस्तो हो, अब सिरियल अब हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ, यो जति बोल्यौँ हामी एकदमै
हल्का भने नि धेरै रमाइलो भइरहेछ
धेरै रमाइलो भयो।
हल्का रमाइलो गर्दा गर्दै धेरै रमाइलो भयो होइन। त्यो सिरियल आइरहेको छ, तपाईँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने लागिरहेको छ। अनिता, म, राजु दाई त दिपक दाई पनि हुनुहुन्थ्यो होइन। हामी त लगभग पहिलादेखि नै एकदमै सँगै काम गरेको होइन, तर अब आमा अहिले फेरि अहिले न्यू अहिले नयाँ आउँदै हुनुहुन्छ।
अब उहाँहरूलाई चाहिँ दुई तिनजनालाई चाहिँ सोध्नुहोस् राजु दाईसँग हामीसँग कस्तो भयो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ एकदमै कम्फर्टेबल छ, एकदमै रमाइलो छ लाग्छ मलाई। सबैले माया गरिदिनु हुनुहुन्छ। नेपाल टेलिभिजनमा आउने थाहा भइहाल्नुभयो, बल्छी धुर्बे युट्युब च्यानलमा आउँछ, त्यो पनि पक्कै हेरिदिनु हुनेछ।
Okay, thank you so much तपाईँहरूको होइन। हामीले यो कलाकारको अन्तर्वार्ता यति रमाइलो भयो कि यति रमाइलो होइन, हल्का रमाइलो होइन, धेरै नै रमाइलो भयो। तर यो टिमको अन्तर्वार्ता गर्दा हेर्दा अब भोलिदेखि यो सिरियल पक्कै पनि छानी छानी सर्च गरी गरी बल्छी धुर्बेको त्यो घन्टी, बल्छी धुर्बे घन्टी होइन, युट्युब च्यानल होइन, युट्युब च्यानल बल्छी धुर्बे युट्युब च्यानलको घन्टी
धेरै रमाइलो,
अँ एकदम
होइन।
यो कार्यक्रम हेरेर अब सबैले के भन्नुहुन्छ भने त्यो नाम चेन्ज गर्नुहोस्, हल्का रमाइलो होइन धेरै रमाइलो राख्नुहोस्
एकदम एकदम
धेरै रमाइलो।
भन्ने कमेन्ट चाहिँ सुन्न पाइयोस्
त्यही हो, त्यही हो,
दिपक
हामीलाई चाहिँ होइन,
ढिलो आयो कडा आयो।
दाईको कुरो कडा आयो, दिपक दाईको ठिक्क आयो, राम्रो आयो।
त्यो सुन्न पाइयोस्।
Okay, thank you so much तपाईँहरू सबैलाई।
हस् हस्, thank you, okay, bye.